सबैजनालाई गुड मर्निङ र welcome छ आजको क्लासमा। हामी सेवा सम्बन्धी विषयवस्तु पढ्दैछौँ, भेटनरी सेवा सम्बन्धीको। यसमा आज हिजोदेखि मैले कृषि, पशुपक्षी तथा जडीबुटी बिमा सम्बन्धी व्यवस्था भनेर हामी सुरु गरेछौँ है। यसमा विभिन्न विषयवस्तुहरूमाथि छलफल गर्दैछौँ हामी। हिजो मैले यहाँहरूलाई प्राविधिक कार्यहरू पढाएँ होइन। प्राविधिकले निम्न कार्यहरू गरे बापत केमा त बिमा शुल्कमा 5% पारिश्रमिक पाउनेछ भन्ने है। यहाँसम्म हामी लेखेका छौँ, कन्टिन्यू त्यहीँदेखि अगाडि बढ्नेछौँ हामी। ल अब लेख्न सुरु गरौँ। ल अब यस्तो अवस्थामा प्राविधिकले 5% पारिश्रमिक पाउने रहेछ, तर कुनै पनि बिमा कम्पनीको अर्थात् बिमकको तलबी कर्मचारीको रूपमा काम गर्ने भएमा चाहिँ यस्तो छुट्टै पारिश्रमिक पाउँदैन भनिन्छ है। कन्टिन्यू लेखौँ। बिमा सम्बन्धी व्यवस्था पढ्दैछौँ हामीले। बिमा सम्बन्धी व्यवस्था है। अब प्राविधिकलाई तोकिएका कामहरू छन् है। हिजो हामीले छलफल गऱ्यौँ। बिमा लेख जारी गर्दा चाहिँ यसले प्राविधिक जाँच सिफारिस पत्र उपलब्ध गराउँछ, यस्तो कार्य गरे बापत दिइने पारिश्रमिक हो। त्यसपछि बिमा गरिने वस्तुमा सङ्केत चिन्ह वा ट्याग लगाउँछ हैन। त्यसपछि यस निर्देशिका तथा सम्बन्धित बिमा लेख बमोजिम गर्नुपर्ने अन्य कार्यहरू पनि गर्छ यसले हैन, जसलाई प्राविधिकले गर्नुपर्ने भन्ने तोकिएका कार्यहरू हुन्छन्, प्राविधिकको आवश्यकता पर्छ, त्यस्तो कार्यहरू प्राविधिकले गर्छ भने यी कार्य गरे बापत उसले बिमा शुल्कको है, बिमाङ्क रकमको होइन, ख्याल गर्नुहोला, बिमा शुल्कको 5% के पाउनेछ त पारिश्रमिक पाउनेछ भन्ने पढ्यौँ हामीले है। अब यसैमा तिनवटा अवस्थालाई पढ्यौँ। अर्को लेख्नुहोस् यसो तेरो जस्तो दिएर, तर बिमकको तलबी भन्छ, कुनै बिमा कम्पनीको वा बिमकको, बिमक भनेर बुझिन्छ हामीले, बिमक भनेर परिभाषा पढिसक्यौँ। तर बिमकको तलबी कर्मचारीको रूपमा उसले कहिलेकाहीँ प्राविधिकलाई तलबी कर्मचारीको रूपमा पनि राख्न सक्छ। यसलाई चाहिँ तलबी कर्मचारी हुन्छ। काम गर्ने प्राविधिकले माथि उल्लेख भए बमोजिमको कर्मचारीको रूपमा काम गर्ने प्राविधिकले माथि उल्लेखित काम गरे बापत, काम त गर्नै पर्छ है, ती माथि उल्लेखित काम गरे बापत चाहिँ यो पारिश्रमिक प्रतिशत रकम प्राप्त गर्ने छैन है। गरे बापत पारिश्रमिक प्रतिशत, पारिश्रमिक 5% रकम छुट्टै प्राप्त गर्ने छैन है। तलब जति हो, जतिमा तलबी सम्झौता भएको छ त्यही नै दिन्छ र छुट्टै यो 5% पारिश्रमिक दिँदैन। यो चाहिँ कस्तो हो भने कुनै पनि बिमकले अर्थात् बिमा कम्पनीले आफूले तलबी कर्मचारीको रूपमा प्राविधिक राखेको छैन, तर प्राविधिकलाई चाहिँ बिमा कार्य बापत परिचालन गरेको छ या काम लगाएको छ भने उसले चाहिँ यो रकम प्राप्त गर्दछ। बुझ्नुभयो त यो है? यस्तो व्यवस्था हो यसमा चाहिँ।
अब कमिसन भन्ने शब्द अर्को छ, कमिसनको शब्द याद गर्नुहोला। कमिसन पारिश्रमिक भन्यो प्राविधिकको हकमा, कमिसन भन्ने कुरा कसको हकमा लागू हुन्छ त? बिमा अभिकर्ता भन्छ के है। अब हेर्नुहोस्, कृषि, पशु पन्छी तथा जडीबुटी बिमा गराए बापत कसले त? बिमा अभिकर्ताले। अब प्राविधिक भन्नु भएन, अभिकर्ता जसलाई हामी एजेन्ट भन्छौँ नि, हो त्यो बिमा अभिकर्ताले कति प्रतिशत पाउँछ? अर्थात् यसलाई एजेन्ट भनिन्छ। एजेन्टले धन्यवाद, बिमा शुल्कको 10% के पाउनेछ त? कमिसन पाउनेछ है। ल हेर्नुहोस्, त्यो एजेन्टहरू हुन्छन् बिमा कम्पनीका, ती एजेन्ट बिमा गराए बापत चाहिँ 10% पाउँछन् है। अब बिमा अभिकर्ता कहिलेकाहीँ प्राविधिक पनि हुन सक्छ है, प्राविधिक पनि हुन सक्छ। ऊ प्राविधिक रहेछ भने उसले चाहिँ कति प्राप्त गर्छ त? प्राविधिक र एजेन्ट दुवैको काम गर्यो भने 10, 5, 15% गर्छ। तर अलग अलग व्यक्तिले अलग अलग कार्य गरेका छन् भने नझुक्किनु होला। प्राविधिक कार्य गरे बापत भन्यो भने पारिश्रमिक भन्ने शब्द आउँछ 5%। बिमा गराए बापत भन्यो भने बिमा अभिकर्ता अर्थात् एजेन्ट भन्ने आउँछ, उसले चाहिँ पाउने के हो? कमिसन है। त्यो कमिसन बापत चाहिँ कति हुन्छ त? 10% हुन्छ। अब मुख्य भूमिका भने अभिकर्ताको हुन्छ कि जब बिमा गरिने बेला गरिने प्राविधिक कार्य हुन्, प्राविधिकले त बिमा गरिने पशु वस्तुको प्राविधिक कार्य गर्छ, त्योभन्दा अगाडि बिमा भनेको यो हो, यसरी हुन्छ, यति प्रतिशत रकम तपाईँको लाग्छ, यति प्रतिशत सरकारले दिन्छ, यस्तो यस्तो भयो भने क्षतिपूर्ति प्राप्त हुन्छ भनेर सबै अवेरनेस दिने, बिमाको बारेमा जानकारी गराउने र किसानलाई बिमा गर्न इच्छुक गराउने कार्य अभिकर्ताले हुन्छ। अभिकर्ता जति सक्षम तरिकाले, जति सक्रिय तरिकाले परिचालित भयो, बिमा कार्य त्यति नै प्रभावकारी हुन्छ। अभिकर्ताको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुने गर्दछ। त्यसरी यो अभिकर्ताले जति धेरै बिमा गरायो उसलाई इन्कम पनि त्यति नै धेरै हुन्छ है। पहिले चाहिँ यो अभिकर्तालाई मात्रै कमिसन मात्रै 15% थियो, अहिले घटाएर 10% पछि ल्याएको हो हैन। त्यसो भएर यसको चाहिँ पारिश्रमिक भन्दैन, यसलाई कमिसन भन्छ है। उसले चाहिँ कुनै अन्य तलब अन्य सुविधा लिँदैन बिमा कम्पनीबाट। उसले चाहिँ जति बिमा गराउँछ, जति वार्षिक बिमा शुल्क बराबरको बिमा गर्छ, त्यसको 10% चाहिँ उसले प्राप्त गर्ने गर्छ है। ल, अब क्षति मूल्याङ्कन भन्छ। यो क्षति मूल्याङ्कन भनेको के हो त भन्ने कुरा हेरौँ त।
क्षति मूल्याङ्कनकर्ता भन्ने हुन्छन् है। अब यो क्षति मूल्याङ्कनकर्ताले भर्खरै हो, फर्स्ट स्लाइड हो अघि हामीले पढेको है। कमिसन कति पनि पाएको छैन लेख्नुभयो। कमिसन सायद खातामा राखिदिन्छ होला बिमा कम्पनीहरूले, तपाईँको कारोबार कति भएको छ त्यो अनुसार कति बिमा शुल्क हुन आएको छ त्यसको चाहिँ 10% हुने गरी खातामा भुक्तानी दिनुपर्छ। यो ब्याङ्किङ सिस्टमबाट आउँछ जस्तो लाग्छ मलाई है। तर पनि अब यो व्यवस्था तपाईँलाई थाहै छ। तपाईँले चाहिँ आफ्नो नियमानुसार कति बिमा शुल्क बराबरको बिमा लेख स्वीकृत भएको छ उसको त्यो बराबरको 10%को दरले चाहिँ प्राप्त हुन्छ, त्यसलाई चाहिँ ख्याल गर्नुहोला है। ल, अब क्षति मूल्याङ्कनकर्ता भन्यो है। अब यो कृषि पशुपक्षी तथा जडीबुटी बिमा सम्बन्धी व्यवस्था पढ्दैछौँ। यस बिमा अन्तर्गत दुर्घटना बाहेक अन्य क्षतिमा भनेको यो दुर्घटना बिमा गरिदिन्छ नि यसले हैन, दुर्घटना बिमा बाहेक कृषि पशुपक्षी र जडीबुटी को बिमामा यस बिमा अन्तर्गत दुर्घटना बिमा बाहेक, दुर्घटना बिमाको विषयमा अहिले पढ्छौँ, अहिले नआत्तिनु होला है। यस बिमा अन्तर्गत दुर्घटना बिमा बाहेक कृषि, बाँकी के रह्यो, पशुपक्षी र जडीबुटी बिमाको बिमाङ्क रकम कतिसम्म आफैले गर्छ? बिमाङ्क रकम कतिसम्म भयो भने बिमाक आफैले क्षतिको मूल्याङ्कन गर्छ भन्नुहोस् त? बिमाङ्क रकम ल, धन्यवाद। हो, यो चाहिँ याद गर्नु होला है। कहिलेकाहीँ तपाईँलाई के सोध्छ भने यो कृषि पशुपक्षी तथा जडीबुटी बिमा अन्तर्गत कुन बिमामा क्षति मूल्याङ्कन गरिँदैन भन्यो भने दुर्घटना बिमामा यो बिमा अब के अरे क्षति मूल्याङ्कनकर्ताले मूल्याङ्कन गर्नु पर्दैन, किनभने त्यसको बिमा निश्चित तोकिएको हुन्छ है। अब दुर्घटना बिमाको प्रकृति दुर्घटना अनुसार फेरि के हुन्छ, यो मूल्याङ्कनकर्ताले होइन कि त्यहाँ चाहिँ प्रहरीले त्यहाँको घटनास्थलको मुचुल्का उठाउनु पर्ने भएको भएर यो क्षति मूल्याङ्कनकर्ताले हेर्न पाउँदैन। तर यस बिमा अन्तर्गत हुने कृषि पशुपक्षी र जडीबुटी बिमाको बिमाङ्क रकम रु 5 लाखसम्मको है, तपाईँहरूले भने जस्तै रु 5 लाखसम्मको चाहिँ के गर्छ, बिमक आफैले क्षति मूल्याङ्कन गर्छ है। बिमाङ्क रकम रु 5 लाख सम्मको क्षति मूल्याङ्कन बिमक आफैले गर्ने है।
याद गर्नुहोला, यो कति रकमसम्मको हो भन्न सक्छ। अब 5 लाख भन्दा बढीको क्षतिको मूल्याङ्कन भयो भने के गर्छ? क्षति मूल्याङ्कनकर्तालाई खटाउनु पर्छ है। अब रु 5 लाख भन्दा माथिको बीमाङ्क रकम भएमा रु 5 लाख भन्दा माथिको बीमाङ्क रकम यदि छ भने, अहिले म भनिदिन्छु, अहिले बुझिहाल्नुहुन्छ है। 5 लाख भन्दा माथिको बीमाङ्क रकम भएमा क्षति मूल्याङ्कनकर्ताबाट मूल्याङ्कन गराउनु पर्नेछ। ल, यो भनेको कस्तो हो भने नि, कुनै बिमा गरियो, अब बिमाको जतिको पनि गर्न सकिन्छ हैन। मानौ कसैको नाममा कुनै फर्म या कुनै किसानको नाममा मानौ 20वटा जर्सी गाई छन् भने ती 20वटा जर्सी गाई एक एक लाखले गर्दा पनि त्यसको बिमाङ्क रकम कति हुन आयो त? 20 लाख हुन आयो नि हैन। अब त्यस्ता गाईहरूमा क्षति भयो भने त्यसको बिमाङ्क रकमको क्षति कति भयो त? 20 लाख बराबरको हो नि त त्यो फर्ममा हैन। कुल क्षति भयो, सबै क्षति भयो, या त्यो 5 लाखभन्दा बढी या 5वटा भन्दा बढी गाईहरूको क्षति भयो भने 5 लाख त क्रस गरिहाल्यो हैन। अझ बालीहरूमा हुन्छ, विशेष गरी अन्य बाली वस्तुहरूमा धेरैमा लटमा गरिएको अवस्थामा हैन, त्यसरी गरिएको अवस्थामा के मान्नुहोस् भने त्यो बिमा गरिएको वस्तुको बिमाङ्क रकम 5 लाखभन्दा बढी छ क्षति भने है, बिमाङ्क रकम 5 लाखभन्दा बढीको क्षति छ भने त्यस्तोमा क्षति मूल्याङ्कनकर्ताहरू खटाउनु पर्छ है। क्षति मूल्याङ्कनकर्ता छैन, त्योभन्दा तलै छ भने बिमा कम्पनी आफैले त्यो क्षतिको मूल्याङ्कन गरेर के गर्छ त? भुक्तानी दिन्छ। अब भुक्तानी दिने बेलामा क्षतिको चाहिँ आंशिक क्षति छ भने आंशिक क्षति दिन्छ, पूर्ण रूपले क्षति छ भने त्यसको 90% सम्म दिन्छ हैन। त्यसो भएर क्षतिको मूल्याङ्कन आंशिक हो कि पूर्ण हो कि टोटल कति हुन आयो त्यो सबै प्रतिवेदन बन्यो भने त्यसको आधारमा के हुन्छ? भुक्तानी हुने गर्दछ। बुझ्नुभयो त? भनेको बिमाङ्क रकम भनेको आफूले बिमा गरेको वस्तुको बिमाङ्क रकम कति भएको छ त्यो अनुसारको क्षति मूल्याङ्कन गर्नुपर्ने हुन्छ, त्यसलाई भनेको हो यसले है। ल, बुझ्नुभयो होइन सङ्गीताजीले यो क्षति मूल्याङ्कनको विषय। त्यसबाट तपाईँहरूलाई के सोध्छ भने यो कृषि पशुपक्षी तथा जडीबुटी बिमामा कति बिमाङ्क रकमसम्मको क्षतिको मूल्याङ्कन कसले गर्छ भनेर सोध्न सक्छ कि हैन। यति बुझ्नु होला कि 5 लाखसम्मको बिमा कम्पनी आफैले गर्छ, 5 लाखभन्दा माथि भयो भने क्षति मूल्याङ्कनकर्ताबाट गराउँछ है। होइन, 5 लाखभन्दा कमलाई नदिने भनेको होइन कि दिन्छ, तर क्षति मूल्याङ्कनकर्ता खटाएर क्षतिको मूल्याङ्कन गराउनु पर्दैन कि जुन कम्पनीले बिमा गरेको सो कम्पनी आफैले क्षतिको मूल्याङ्कन गरिदिन्छ है। बिमा भुक्तानी त जतिको गरेछ 10,000को बिमाङ्क रकम छ भने नि दिन्छ क्षति भयो भने त है। तर क्षतिको अवस्थालाई यसले चाहिँ सङ्केत गरेको छ कि सङ्केत के गरेको छ भने कसैको 5 लाखभन्दा बढीको क्षति भयो भने मान्नुहोस् 5 लाखभन्दा बढीको क्षति भयो, त्यसको बिमाङ्क रकम पनि त्यो 5 लाखभन्दा बढी हुन आयो क्षतिको भने त्यस्तो बेलामा बिमा कम्पनीले गर्दैन। यसको मूल्याङ्कन विशेष मूल्याङ्कनकर्ताहरू हुन्छन्, उनीहरूबाट क्षतिको मूल्याङ्कन गराएर भुक्तानी दिन्छ है। त्यो भने यो पैसा नलिने भने होइन, क्षतिको मूल्याङ्कन सम्बन्धी व्यवस्था। क्षति भयो भने त मूल्याङ्कन गरेर पैसा दिने होला नि त, त्यत्तिकै त क्षति भयो भने आंशिक क्षति हो कि पूर्ण रूपले क्षति हो कि होइन, टोटल धेरै एउटाको मात्र त गरिँदैन, कहिलेकाहीँ धेरैको गरिया हुन्छ, धेरै मध्ये होइन कति हो त भन्ने कुरा हो। क्षतिपूर्तिको कुरा त मैले अहिले भने नि त, तपाईँलाई आंशिक र पूर्ण रूपले क्षति छ, अहिले यो क्षतिपूर्तिको कुरा आउँछ। तपाईँले यहाँनिर यति मात्रै बुझ्नुहोस् कि 5 लाख र 5 लाखभन्दा कम भयो भने कसले कसले क्षतिको मूल्याङ्कन गर्छन् भन्ने कुरा है। थुनेलोको छ, थुनेलोमा पनि एउटा थुन छ है, दुई थुन छ, यो सबै फरक फरक छ। अहिले म लेखाउँछु यसमा, नआत्तिनुहोस् है। त्यहीँनिर गएर यहाँसम्म यसमा बुझ्दै जानुहोस्, लेखाएकोसम्म क्लियर हुँदै जानुहोस् है।
142 जारी। 142 जारी।
अब हेर्नुहोस् त, यहाँनिर चाहिँ यो बिमा लेख जारी गर्नु अघि र बिमा दाबी गर्दा
142 जारी गरेमा नेपालमा दुईवटा जारी
कतिवटा फोटो र कति मिनटको भिडियो क्लिप समावेश गर्नुपर्छ। ल मैले यहाँ लेखिदिएँ, यसरी सोध्छ कहिलेकाहीँ। यो बिमा लेख जारी गर्दा होस् वा बिमा लेख जारी गर्दा भनेको बिमा बनाउँदा है, सुरुमा जारी गर्दा वा ओ यो चाहिँ अहिले चेन्ज भएर आएको छ है, यसलाई ख्याल गर्नुहोला। बिमा लेख जारी गर्दा वा बिमा दाबी गर्दा है, वा बिमा दाबी गर्दा जुनसुकै भने पनि तपाईँहरू सम्झिनु होला। बिमा दाबी गर्दा बिमा गरिएको वस्तुको, यो बिमा गरिने वस्तुको लेखौँ वा गरिने वस्तुको वा क्षतिको, दाबी गर्दा त क्षतिको देखाउनु पर्यो नि त फेरि है, गरिने वस्तुको वा क्षतिको सबैतिरबाट खिचिएको, सबै कोणबाट खिचिएको भन्छ है, विभिन्न कोणबाट खिचेको कम्तीमा 5वटा फोटो है क्षतिको विभिन्न कोणबाट भनेको फरक फरक साइडबाट खिचेको के, विभिन्न कोणबाट खिचेको कम्तीमा 5वटा फोटो र कति मिनटको, 1 मिनट है, पहिले 3 देखि 5 मिनट भन्ने थियो, 1 मिनटको भिडियो, कम्तीमा 1 मिनटको भिडियो अनिवार्य समावेश गर्नुपर्नेछ। यो ख्याल गर्नुहोला, पहिले 3 देखि 5 मिनटको फोटो हुन्थ्यो, 3 देखि 5 मिनटको भिडियो हुन्थ्यो, अहिले चाहिँ 1 मिनटको भिडियो क्लिप्स चाहियो है, र विभिन्न एङ्गलबाट खिचिएको कम्तीमा 5वटा फोटोहरू चाहिन्छ। यो कहिलेकाहीँ तपाईँहरूलाई दुईटै शब्द सम्झिनु होला, बिमा जारी गर्दा होस् या दाबी गर्दा होस्, दुवै बेलामा चाहिँ यो चाहिन्छ। यसलाई चाहिँ यसरी सम्झिनु होला, छोटकरीमा सम्झिने एकदमै है। ल अब लाइभ त आज मात्रै होला है, सधैँ लाइभ छैन होला सायद। ल यहाँसम्म बुझ्नु भएको छ है। बिमालेख जारी गर्दा वा बिमा दाबी गर्दा बिमा गरिने वस्तु वा क्षतिको विभिन्न कोणबाट खिचेको कम्तीमा 5वटा फोटो र 1 मिनटको भिडियो क्लिप्स अनिवार्य हुनेछ भने कतिवटा आवश्यक पर्छ भिडियो या फोटो भन्न सक्छ। यस्तो अवस्थामा यो कुरालाई एकदमै ख्याल गर्नुहोला है।
सुन्न चाहिँ हामीले धेरै कुरा बुझेका छौँ है, सम्पूर्ण बुझेका छौँ। अनि भन्न चाहिँ आउने
अब हेर्नुहोस् है, अब क्षति मूल्याङ्कनको कुरा मैले माथि सम्झाएको थिएँ नि। अब क्षति मूल्याङ्कनकर्तालाई क्षतिको जानकारी दिएको कति दिनभित्र खटाउनु पर्छ भनेर सोध्छ है। बिमितले बिमकलाई क्षतिको जानकारी गराउँछ हैन। बिमकले, बिमक भने बुझ्नुहुन्छ नि है, बिमा कम्पनी भने क्या बिमक भने, हामीले बिमक भनेर परिभाषामा पढिरहेछौँ है। बिमकले क्षतिको जानकारी पाएको है, बिमकले क्षतिको कसले दिन्छ त क्षतिको जानकारी? बिमितले दिन्छ है। बिमकले क्षतिको जानकारी पाएको 7 दिनभित्र क्षति मूल्याङ्कनकर्तालाई खटाउनु पर्नेछ। आफैले गर्नुपर्ने भयो भने खटाउनु परेन, आफैले 5 लाखभन्दा तलको चाहिँ आफैले गर्न सक्छ भनेको थिएँ मैले हैन। क्षति मूल्याङ्कनकर्ता खटाउनु पर्यो भने 7 दिनभित्र खटाउनु परिहाल्यो है। अब हेर्नुहोस्, यसरी क्षति मूल्याङ्कनकर्तालाई मूल्याङ्कनका लागि खटाएको है, यसरी क्षति मूल्याङ्कनकर्तालाई खटाएको कति दिनभित्र प्रतिवेदन दिनुपर्छ? कति दिनभित्र प्रतिवेदन दिनुपर्छ? ओ 15 दिनभित्र है। यसरी क्षति मूल्याङ्कनकर्तालाई खटाएको 15 दिनभित्र क्षति मूल्याङ्कन गरी प्रतिवेदन दिनुपर्नेछ। बिमक आफैले गर्नुपर्ने भएमा पनि यही 15 दिन यसै समयभित्र गर्नुपर्नेछ है। साथै बिमक आफैले गर्नुपर्ने भएमा समेत यही समयभित्र गरिसक्नुपर्नेछ।
बिमक आफैले पनि अहिले बुझाउँछु म दाबी भुक्तानीको है। बिमक आफैले पनि 15 दिनभित्र है गर्नुपर्नेछ। अब क्षति मूल्याङ्कन प्रतिवेदन पेश गर्ने भन्यो हामीले 15 दिनमा। अब पेश भयो भने भुक्तानी ठहर भएमा कति दिनभित्र भुक्तानी गर्नुपर्नेछ त? हेर्नुहोस्, अब यसरी प्रतिवेदन प्राप्त भएको कति दिनभित्र? कति दिनभित्र? धन्यवाद, 35 दिनभित्र है। अब हेर्नुहोस्, क्षति प्रतिवेदन, क्षति मूल्याङ्कनको प्रतिवेदन प्राप्त हुन्छ। यसरी प्रतिवेदन प्राप्त भयो भने 45 दिनभित्र भुक्तानी ठहर भए भुक्तानी दिने है। 35 दिनभित्र भुक्तानी ठहर भए भुक्तानी दिने, भुक्तानी नहुने भए त्यसको लिखित कारण समेत दिने। भुक्तानी हुन नसक्ने भएमा सोको लिखित कारणसहित बिमकले बिमितलाई जानकारी गराउने। ल हेर्नुहोस्, अब हेर्नुहोस् त, 7 दिन जानकारी दियो क्षति भएको, त्यसको 7 दिनभित्र क्षति मूल्याङ्कनको काम सुरु गर्नुपर्ने रहेछ, याद राख्नुहोस् है। त्यसपछि थप 15 दिनभित्र क्षति मूल्याङ्कनको प्रतिवेदन फाइनल गर्नुपर्ने रहेछ। प्रतिवेदन प्राप्त हुन्छ 15 दिनभित्र, त्यसको 35 दिनभित्र भुक्तानी ठहर भयो भुक्तानी दिइसक्नुपर्ने रहेछ। भन्दा टोटल जानकारी प्राप्त भएको जम्मा कति दिनभित्र भुक्तानी हुन्छ भन्यो भने 35 र 15 50 र 7 57 दिन हुन गयो नि है। तर सोध्छ कसरी, त्यसमा याद गर्नुहोला। जानकारी प्राप्त भएको कति दिनभित्र क्षति मूल्याङ्कनको प्रतिवेदन गर्न या कार्य सुरु गर्नुपर्छ भन्ला या क्षति मूल्याङ्कनकर्ता खटाउनुपर्छ भन्ला, त्यसको 7 दिन हो। क्षति मूल्याङ्कन कति दिनभित्र गर्नुपर्छ भन्यो भने क्षतिको मूल्याङ्कन क्षति मूल्याङ्कनकर्ताले गर्ने होस् या बिमा कम्पनी आफैले गर्ने होस्, अघि भनिसकेको छु मैले दुईटा अवस्था। 5 लाखभन्दा माथिको भयो भने आफै गर्न पाउँदैन बिमकले, यस्तो अवस्थामा क्षति मूल्याङ्कनकर्ता खटाउनुपर्छ। 5 लाखभन्दा कमको छ भने आफैले पनि गर्न सक्छ। जसले गर्दा पनि क्षति मूल्याङ्कनको कार्य भनेको 15 दिनभित्र गरिसक्नुपर्ने हो है। अब 15 दिनभित्र क्षति मूल्याङ्कनको कार्य गर्यो भने 35 दिनभित्र भुक्तानी हुने भए भुक्तानी दिने, नहुने भए त्यसको जानकारी समेत दिनुपर्छ, लिखित जानकारी समेत है। यसरी चाहिँ यसले के गर्छ, भुक्तानी पाउँछ। अब जानकारी कति कति समयमा गराउने भन्ने कुरा बिमा लेख अनुसार फरक छ, म त्यहाँ जान्छु। अब यहाँसम्म बुझ्नु भएको छ नि, बुझ्नु भएको छ भने अब बिमा गरिएको वस्तुको क्षति भयो भने कति कति दिनमा गराउनु पर्छ जानकारी भन्ने कुरा अब जाउँ। अब यहाँ त जानकारी गराइसक्यो, जानकारी पछिको बिमकले दिने अवस्था भयो यो है। अब हेर्नुहोस्, बिमा गरिएको वस्तुको क्षति भएमा अब लेखौँ, गरिएको वस्तुको क्षति भएमा है, बिमा गरिएको वस्तुको क्षति भएमा, अर्थात् कुनै पनि आंशिक हुन सक्छ, पूर्ण रूपले क्षति हुन सक्छ, जेसुकै होस्, बाटोको म्याद बाहेक निम्न दिनभित्र जानकारी गराउनु पर्नेछ भनेर लेख्नुहोस्। क्षति भएमा बाटोको म्याद बाहेक भन्छ, बाटोको म्याद लागेको बाटो म्याद हुन्छ, बाटोको म्याद बाहेक यसले चाहिँ आफ्नो घटना दर्ताको कुरा हो कि यो भनेको है। बाटोको म्याद बाहेक निम्न दिनभित्र जानकारी गराउनु पर्नेछ। ल, अब प्रजाति अनुसारको बिमा लेख अनुसारका फरक फरक दिनहरू छन्। यसमा अब हामी सुरुमा पशु र बाख्राको एउटै दिन छ, त्यसो भए एकै ठाउँमा लेखिदिन्छु म। पशु र बाख्राको पशुधन बिमा लेख भन्छ नि, त्यसमा गाई भैँसी अन्य तोकिएका प्रजातिहरू, पशु भनेर तोकिएका प्रजातिहरू त्यसमा पर्छन्, गाई भैँसीहरू। यसमा बाख्रा बिमा लेख फरक छ, भेडा बाख्रालाई बाख्रा बिमा लेखले समेट्छ, त्यसबाहेक अन्य पशुहरू जति गरिन्छ है। पशु र बाख्राको कति दिन हो त? पशु र बाख्रा यसरी लेख्दा सजिलो हुन्छ एकदम सम्झिन तपाईँहरूलाई। बाख्रा कति दिन? 3 दिन है, 3 दिन। त्यसपछि दोस्रोमा माछाको अर्थात् मत्स्य बिमा, मत्स्य बिमाको कति दिन हो? माछाको बिमाको 2 दिन, माछाको बिमाको 2 दिन। अनि पंक्षीको पनि छुट्टै छ नि है, पंक्षी बिमाको कति दिन हो? पंक्षी बिमा पहिले 7 दिन पहिलाको हो है। 7 दिन चाहिँ यो पंक्षी बिमा लेख चेन्ज भएको छ नि, मैले यहाँहरूलाई सम्झाएको थिएँ है, पंक्षी केही बिमा लेखहरू चेन्ज भएका छन् भनेर। जस्तो पंक्षीको पुरानो बिमा लेख हेर्नुभयो भने 7 दिन थियो, तपाईँहरूले भनेको राइट हो, 7 दिन 7 दिन लेख्नु भएको छ धेरैले है, 7 दिन हो। तर अहिले चेन्ज भएको छ है, चेन्ज भएको छ। यो चाहिँ चेन्ज भएर कति दिन आएको छ त पंक्षी बिमा लेख? 2 दिन र 3 दिन, 2 दिन र 3 दिन आयो है। कति दिन हो पंक्षी बिमा लेखको? 3 दिन हो है यसको है, 3 दिन। यसको पंक्षी बिमा लेख चाहिँ 3 दिन भएको छ अहिले है। पंक्षी बिमा 3 दिन। जानकारी गराउनु पर्ने समय हो यो समयमा बाटो म्याद बाहेक भन्छ। अब यो जानकारी गराएन भने के भुक्तानी हुँदैन त यो दिनभित्र? यो दिनभित्र जानकारी गरायो भने भुक्तानी हुन्छ कि हुँदैन?
यो दिनभित्र जानकारी गरायो भने मात्रै भुक्तानी हुने हो कि गराएन भने भुक्तानी हुने हो भन्दा यो दिनभित्र जानकारी गरायो भने चाहिँ के हुन्छ? भुक्तानी हुन्छ है, भुक्तानी हुन्छ। तर यसलाई चाहिँ लिखित के दिनुपर्छ? कारण पेश गर्नुपर्छ। यो दिनभित्रमा के कति कारणले पेश गर्न नसक्ने हो त्यसको चाहिँ लिखित जवाफ चाहिन्छ है। अब तोकिएको समयभित्र जानकारी दिन नसक्ने भएमा सम्भव हुनासाथ सोको लिखित कारणसहित के गर्नुपर्नेछ? जानकारी गराउनु पर्नेछ। सोको लिखित कारण के कारणले गर्दा हो त्यसको लिखित कारण खुलाउनु पर्यो र त्यसमा यो यो कारणले हो भन्ने उचित कारण देख्यो भने घटना दर्ता गरिदिन्छ। त्यसपछि ऊ भुक्तानी प्रोसेसमा, मूल्याङ्कनको प्रोसेस, क्षतिपूर्ति कति छ त्यसको आधारमा भुक्तानीको प्रोसेसमा जान्छ बिमा कम्पनी। अन्यथा चाहिँ जानकारी नै भएन, कुनै पनि कारणले कारण पुष्टि भएन भने त्यस्तो अवस्थामा नदिन पनि सक्छ है। यसरी चाहिँ उसले यो दाबी भुक्तानी सम्बन्धीको प्रक्रियालाई यसरी अगाडि बढाउनु पर्दछ। अब एउटा दुर्घटना बिमाको सन्दर्भमा यहाँलाई जानकारी गराउँछु। स्वामित्व हस्तान्तरण भन्ने विषय पनि मैले एकचोटि सम्झाएको थिएँ तपाईँहरूलाई है। यो स्वामित्व हस्तान्तरण के हो त भन्ने कुरा, अब यहाँनिर स्वामित्व हस्तान्तरण भनेर लेखौँ त पहिले। स्वामित्व हस्तान्तरण, स्वामित्व हस्तान्तरण भनेको मैले आफूसँग भएको पछि यो चाहिँ केलाई यो स्वामित्व हस्तान्तरण भनेको आफूसँग कुनै पशुहरू छ है। यो स्वामित्व हस्तान्तरणको सम्बन्धमा जस्तो आफूसँग भएको पशुलाई बिक्री गर्यो भने स्वामित्व हस्तान्तरण हुन्छ, आफूसँग भएको पशु अरू कसैलाई दियो भने स्वामित्व हस्तान्तरण हुन्छ। जे होस् मालिक आफू भएन, त्यो पशुको मालिक अन्य कुनै भयो भने पहिला बिमा गरेको व्यक्तिको नाममा रहेको जो स्वामित्व हो, जो पशु धनी हो, जसको नाममा बिमा जारी भएको हुन्छ, त्यो बिमा स्वतः खारेज हुन्छ भन्ने व्यवस्था थियो। स्वामित्व हस्तान्तरण भएमा पनि बिमाले खारेज हुन्छ भनेर हामीले अगाडि पढाएको थियौँ है। त्यो स्वामित्व हस्तान्तरण के हो त भन्ने सन्दर्भमा यसमा नामसारीको व्यवस्था गर्दछ क्या। यसले खारेज हुनु पूर्व नामसारी गर्यो भने चाहिँ यसमा के हुँदैन, स्वामित्व हस्तान्तरण भएको कारणले बिमाले खारेज हुँदैन, बिमा गरिएको अवस्था खारेज हुँदैन है। अब यसले चाहिँ सबभन्दा पहिले यो स्वामित्व हस्तान्तरण भएको कति दिनभित्र जानकारी गराउने भन्ने एउटा जानकारी तपाईँले राख्नुपर्छ। स्वामित्व हस्तान्तरण भएको कति दिनभित्र हो, कति दिनभित्र? ल मैले दिनभित्र मात्रै लेखिदिएँ, तपाईँहरूले भन्नुहोस्। दिनभित्र कसले कसलाई जानकारी गराउने हो, कसले कसलाई जानकारी गराउने हो? ल यहाँ कति दिन हो तपाईँ भन्नुहोला है। दिनभित्र कसले कसलाई जानकारी गराउने हो?
बिमितले बिमकलाई है। ल धन्यवाद, धेरैको आइसक्यो। 30 दिन, 30 दिनभित्र बिमितले बिमकलाई जानकारी गराउने। अब यसरी जानकारी भएको कति दिनभित्र स्वामित्व हस्तान्तरण हुन्छ? कति दिनभित्र स्वामित्व हस्तान्तरण गरिदिनुपर्छ? 15 दिनभित्र। कति शुल्क लाग्छ? कति शुल्क लाग्छ? यसरी जानकारी प्राप्त भएको 15 दिनभित्र हो धन्यवाद, निःशुल्क हो है। यसरी जानकारी प्राप्त भएको 15 दिनभित्र बिमकले निःशुल्क, यो शब्द छुटाउनु हुँदैन किनभने फेरि पनि शुल्क लाग्ने हो कि भन्ने दुविधा हुन सक्छ, त्यसो भए लेखिदिएकै छ स्पष्ट। 15 दिनभित्र बिमकले निःशुल्क नामसारी गरिदिनु पर्नेछ। यो बुझ्नु भएन नि। स्वामित्व हस्तान्तरण भने मैले तपाईहरुलाई सम्झाएको थिएँ नि। स्वामित्व हस्तान्तरण भनेको मानौ तपाईले कुनै पशुको आफ्नो नामबाट बिमा गर्नुभयो, तपाईले बिमाको म्याद छँदैछ तर बिक्री गर्नुभयो त्यो पशु या कसैलाई दिनुभयो, तपाईको स्वामित्वमा रहेन नि, त्यस्तो अवस्थामा बिमालाई खारेज हुन्छ भनेको थियौँ हामीले है। तर जानकारी गराएन भने त खारेज नै हुने हो नि। तर त्यो सम्बन्धी व्यवस्था नामसारीको व्यवस्था पनि गर्दछ यसले। स्वामित्व हस्तान्तरण भयो भने जस्तो तपाईँले पशु बिक्री गर्ने बित्तिकै मैले बिमा गरेको पशु बिक्री गरेँ भनेर बिमा कम्पनीलाई आफूले गरेको बिमा लेख नम्बर सहित यस्तो यस्तो पशु मैले बिक्री गरी फल्नुलाई दिएको छु भनेर यो जानकारी गराउनुहुन्छ है। जानकारी गराइदिनु भयो भने त्यो जानकारी भएको थप 15 दिनभित्र उसले चाहिँ फेरि तपाईँको नामको बिमा म्याद छँदैछ हैन भने फेरि बिमा गर्नु परेन क्या, त्यो म्यादभित्र जसलाई दिएको हो त्यसको नाममा नामसारी गरिदिन्छ है। त्यसमा स्वयं लिने र दिने दुवै व्यक्ति हुनु पर्यो हैन। यसलाई नामसारी सम्बन्धी व्यवस्था अर्थात् स्वामित्व हस्तान्तरण भन्छ। त्यसो भए तपाईँलाई सोध्न सक्छ, बिमा गरिएको वस्तुको म्याद कायम रहँदा बिक्री गरियो भने त्यसको कति दिनभित्र नामसारीको लागि निवेदन दिने भन्न सक्छ या जानकारी गराउने भन्न सक्छ हैन। अनि कति दिनभित्र बिमकलाई जानकारी भएको कति दिनभित्र नामसारी गरिदिन्छ भन्यो भने 15 दिनभित्र नामसारी गरिदिन्छ। नामसारी गर्दा पैसो लाग्छ लाग्दैन, या स्वामित्व हस्तान्तरणमा नामसारी गर्दा पैसो लाग्छ कि लाग्दैन भन्छ, शुल्क लाग्दैन है। यसरी चाहिँ कति रकम लाग्छ भन्छ, त्यस्तोमा निःशुल्क भन्ने है। सकियो। यो चाहिँ सजिलोसँग बुझ्ने क्या, यसलाई शब्दमै स्वामित्व हस्तान्तरणको त्यहाँ निर्देशिकामा व्यवस्था हेर्नुभयो भने भाषामा के के घुमाएर लेखे हुन्छ है। त्यसलाई चाहिँ तपाईँहरूले त्यसरी बुझ्ने। एउटा पैसो लाग्दैन, 30 दिनभित्र जानकारी गराउने, त्यसपछि निःशुल्क नामसारी हुन्छ, 15 दिनभित्र गरिदिन्छ। यति सम्झेपछि तपाईँहरूले जसरी क्वेसनले सोधे पनि, जसरी घुमाएर सोद्धा पनि तपाईँहरूलाई जानकारी हुन्छ। र बिमा सम्बन्धी मुख्य प्रावधानहरू लेख्नुहोस् भन्दा स्वामित्व हस्तान्तरण भन्ने, यसमा चाहिँ स्वामित्व हस्तान्तरण भन्नाले आफूले बिमा गरेको पशु वस्तुको म्याद रहँदै आफ्नो पशु बिक्री गरेमा वा कसैलाई दिएमा त्यसको चाहिँ स्वामित्व हस्तान्तरण भएको मानिन्छ भन्ने। त्यो स्वामित्व हस्तान्तरण सम्बन्धी व्यवस्थामा निःशुल्क नामसारीका लागि स्वामित्व हस्तान्तरण भएको 30 दिनभित्र जानकारी गराउने, यसरी जानकारी भएको थप 15 दिनभित्र बिमा कम्पनीले निःशुल्क नामसारी गरिदिने प्रावधान छ भनेर लेखिदिने है, सकिहाल्यो। यति कुरालाई चाहिँ हामीले नामसारी अर्थात् स्वामित्व हस्तान्तरण भन्छौँ क्या, स्वामित्व हस्तान्तरण सम्बन्धीको व्यवस्था हो। अब यसमा दुर्घटना बिमा सम्बन्धी व्यवस्था छ है। कहिलेदेखि लागू भएको हो दुर्घटना बिमा भनेर?
बिमा लेख अनुसारको दुर्घटना बिमा, दुर्घटना बिमा भनेर लेख्नुहोस्। दुर्घटना बिमाबाट केही सोध्यो भने यति कुरा सम्झे हुन्छ। दुर्घटना बिमा कहिलेदेखि सुरु भएको हो? यो बिमा लेख अन्तर्गत है, पशु कृषि पशुपक्षी तथा जडीबुटी बिमा लेख अनुसार दुर्घटना बिमाको व्यवस्था 2075 वैशाख 1 बाट गरिएको हो है। कृषि पशुपक्षी र जडीबुटी, अहिले जडीबुटी थप्यो, जडीबुटी बिमा अन्तर्गत दुर्घटना बिमाको व्यवस्था तपाईले भनेकै मिति कहिलेबाट भएको हो भन्छ। दुर्घटना बिमाको व्यवस्था मिति 2075 वैशाख 1 गतेदेखि सुरु भएको हो। वैशाख 1 गतेदेखि सुरु भएको हो। अब यसमा कति लाख बराबरको दुर्घटना बिमा गरिदिन्छ भन्छ। धन्यवाद यहाँहरूलाई। यसमा चाहिँ बिमितको 2 लाख बराबरको दुर्घटना बिमा हुन्छ भन्नु पर्यो है। यस अन्तर्गत बिमितलाई रु 2 लाख बराबरको दुर्घटना बिमा अनिवार्य हो है। फेरि यो शब्द याद गर्नुहोला, अनिवार्य गरिएको छ। अब यो दुर्घटना बिमा बापत कति बिमा शुल्क लाग्छ? दुर्घटना बिमा बापत बिमा शुल्क पनि लिने गर्छ, कति रुपियाँ लाग्छ? 200 मा र 500 मा त झुक्किनु भएन नि हैन? 200 र 500 मा झुक्किनु भएन है। 50 पनि आयो। ओ अहिले चाहिँ यसको मिति समेत छ के, यसमा चाहिँ 2080 10 महिना 22 गते एउटा सूचना जारी गरेछ। तपाईहरुले चेन्ज भएको अवस्थालाई हेर्नुहोला। बिमामा सबभन्दा बढी प्रावधान चेन्ज हुन्छन् कि है। त्यसो भएर कहिलेकाहीँ हामीले एउटा पढिरहेका हुन्छौँ, अर्को कुरा आइसके हुन्छ है। याद गर्नुहोला, मैले मिति पनि भन्दै 2080 10 महिना 22 गते एउटा सूचना प्रकाशन गरेछ है। त्योभन्दा अगाडि तपाईहरुले भनेकै हो है, 500 लिन्थ्यो है। त्यसमा पनि अझ त्योभन्दा अगाडिको व्यवस्था हेर्नुभयो भने एक वर्षभन्दा कम अवधिको र एक वर्षभन्दा बढी अवधिको भनेर लिन्थ्यो है, त्यसरी पनि लिन्थ्यो यो सम्बन्धी व्यवस्था। तर 2080 10 22 गते एउटा सूचना प्रकाशन गर्यो र यसमा अहिले चाहिँ दुर्घटना बिमा बापत के गराएको छ त 200 बिमा शुल्क लाग्ने बनाएको छ है। त्यो मिति पनि याद छ, लेख्नुहुन्छ भने लेख्नुहोस्। अब यस्तो दुर्घटना बिमा बापत, दुर्घटना बिमा बापत रु 200 के त बिमा शुल्क लाग्ने छ भने यस्तो बिमा शुल्कमा के प्राप्त हुने छैन? यस्तो बिमा शुल्कमा के प्राप्त हुने छैन? के प्राप्त हुने छैन? नेपाल सरकारले दिने अनुदान प्राप्त हुँदैन है। यस्तो बिमा शुल्कमा अनुदान प्राप्त हुने छैन। बुझ्नुभयो त? यस्तो बिमा शुल्कमा अनुदान हुँदैन के। जस्तो नेपाल सरकारले अहिले 50 देखि 80% सम्म अनुदानको व्यवस्था गरेको छ है। 50 देखि 80% सम्म अनुदान गर्छ। सुषमाजीले इक्जाम्पल भन्नु जस्तो कस्तो भने तपाईँ हामीले गाईको, बाख्राको, भेडाको, सुँगुर बङ्गुरको या जडीबुटीको, कृषिका अनेक बाली वस्तुको बिमा गर्दा नेपाल सरकारले अहिले बिमाङ्क रकम अनुसार अहिले मैले कतिको लागि कति पर्सेन्ट भन्ने अहिले लेखाइदिन्छु। जस्तो 50 लाखसम्म भयो भने चाहिँ 80% नै दिन्छ, त्यसपछि घटाउँदै ल्याउँछ है, 65%, 50% यसरी दिने गर्दछ। बिमाको रकम बढ्दै गयो भने। यो चाहिँ के याद गर्नु पर्यो भने तपाईहरुले यस्तो दुर्घटना बिमा बापतको यो बिमा शुल्कमा चाहिँ त्यस्तो अनुदान दिँदैन के है, ट्याक्कै 200 नै तिर्नुपर्छ। बुझ्नुभयो त? यस्तो दुर्घटना बिमा बापत रु 200 बिमा शुल्क लाग्नेछ, तर यस्तो बिमा शुल्कमा अनुदान प्राप्त हुने छैन भनेर बुझ्नुभयो नि हैन? ल, यस्तो बिमा शुल्कमा के हुँदैन? अनुदान प्राप्त हुँदैन। अब यस्तो बिमा के को आधारमा बनाइन्छ भने याद गर्नुहोस् है, तपाईँ हामीले कुनै पशुवस्तुको बिमा गर्न थाल्यौँ भने त्यो बिमितको हो हैन, बिमितको नाममा बिमा हुने गर्दछ, त्यसको नाममा अन्य पशुका विवरणहरू भरिन्छन्। बिमितलाई दिइने दुर्घटना बापतको बिमा हो, यो कुरा बुझ्नु होला पहिले। तर बिमा गरिएको पशुवस्तुको समय त, बाली वस्तुको समय त एक वर्ष नपुग्दै भने त बिमा सकिन सक्छ नि है। जस्तो पोल्ट्रीको गऱ्यौँ भने हामीले ब्रोइलरको गर्दा प्रति लट गरिरहेको हुन्छौँ, तर त्यसको त एक वर्ष त जाँदैन नि त हैन। यस्तो अवस्थामा बिमा लेख, यो दुर्घटना बिमा कति समय कायम रहन्छ भन्यो भने के भन्नुहुन्छ? बिमा कायम रहँदासम्म वा त्योभन्दा पनि बढी समय कहिलेसम्म कायम रहन्छ? जस्तो मैले सजिलोसँग तपाईँहरूलाई क्वेसन बुझाइदिन्छु। ब्रोइलरको बिमा मानौ 10 हप्ता 8 हप्तासम्मको गर्यो, दुर्घटना बिमा त हुन्छ त्यहाँ। यस्तो अवस्थामा दुर्घटना बिमाको अवधि कति समय हुन्छ भन्यो भने कति समय लगाउने? त्यो 8 हप्ता लगाउने कि 6 महिना लगाउने कि 1 वर्ष लगाउने कि या माथिका सबै लगाउने कि के लगाउने? रहँदासम्म भन्नुभयो। 8 हप्ता। ल है, हो यो चाहिँ हो, याद गर्नुहोला है। यसमा चाहिँ बिमाको अवधि रहँदासम्म मात्रै होइन, 1 वर्षसम्म कायम रहन्छ। त्यसो भएर मैले अब सजिलोसँग, तपाईँहरू धेरै झुक्किनु भयो, 1 वर्ष रहन्छ। यसमा सजिलोसँग बुझ्ने भाषामा लेखाइदिन्छु अब म है, बुझ्ने भाषामा। अब के लेखौँ भने 1 वर्षभन्दा कम अवधिको बिमा लेखमा समेत 1 वर्षभन्दा कम अवधिको बिमा लेखमा समेत, यो शब्दलाई अलिक कन्फ्युज रहेछ तपाईँहरूलाई, बिमा लेखमा समेत दुर्घटना बिमा 1 वर्ष कायम हुनेछ। बुझ्नुभयो त अब? हो, सबभन्दा सजिलो भने बिमा लेखको अवधि जतिसुकै छोटो होस् या 1 वर्षै होस् हैन, हाम्रा विशेष पशु वस्तुहरूका बढी अधिकतम समय भनेको 1 वर्ष छन् हैन। केही लटमा पालिने त्यस्तोको हकमा जस्तो लेड्सहरू जाँदा लेड्सहरू चाहिँ प्रति लट पाल्दा 1 वर्षभन्दा पनि बढी होला। जतिसुकै होस्, तपाईँहरूले सजिलो भाषामा भन्दा बिमा अवधि, बिमा लेखको अवधि जतिसुकै होस् तर दुर्घटना बिमाको अवधि 1 वर्ष हुनेछ भन्ने सम्झिनुभयो भने एकदमै सजिलो। ठिक छ, बुझिया नि यहाँसम्म? यो व्यवस्थालाई बुझ्दै जानु होला, धेरै केही पनि गाह्रो छैन क्या है, केही पनि गाह्रो छैन। अब दुर्घटना बिमा बापतको रकम कस्तो कस्तो अवस्थामा भुक्तानी हुन्छ त, यसलाई पनि जान्यौँ हामीले है। दुर्घटना बिमा बापतको रकम भुक्तानी हुने अवस्था कस्तो कस्तो अवस्थामा दुर्घटना बिमाको रकम भुक्तानी हुन्छ भने आत्महत्या बाहेक अन्य कुनै पनि दुर्घटनाको कारणले मृत्यु भएमा, आत्महत्या बाहेक अन्य कुनै पनि दुर्घटनाको कारणले मृत्यु भएमा है, आत्महत्यामा दिँदो रहेनछ भन्ने बुझ्नु पर्यो हामीले सबभन्दा पहिले है, अन्य कुनै पनि दुर्घटना। स्थायी रूपमा पूर्ण अशक्त भएमा, स्थायी रूपले पूर्ण अशक्त हैन, एकदमै अशक्त भयो कुनै पनि कारणले, दुर्घटनाजन्य कारणले, माथिको त मृत्युको कुरा भइहाल्यो, अन्य चाहिँ मृत्यु भएन या कुनै पनि कारणले चोटपटक लागेर या कुनै पनि आकस्मिक रूपले कुनै घटना घटी पूर्ण रूपले अशक्त भयो भनेको एकदम नसक्ने, अन्य कार्य फिजिकल्ली केही वर्क गर्न नसक्ने, अपाङ्गै भनौँ न हामीले होइन, त्यस्तो भयो भने पनि भुक्तानी दिन्छ। अर्को कस्तो अवस्थामा दिन्छ? एउटा वा दुईटै हातको नाडीदेखि माथि पुरै हात काम नलाग्ने भएमा, एउटा वा दुवै हातको नाडीदेखि माथि पुरै हात काम नलाग्ने भएमा। राम्रो व्यवस्था ल्याएको छ कि यो कृषकहरूको लागि चाहिँ है, काम नलाग्ने भएमा। एक वा दुवै खुट्टा, एउटा वा दुवै खुट्टाको गोलीगाँठादेखि माथि भनेको, गोलीगाँठा भनेको हामीले पैतलादेखि माथिको जोइन्टलाई गोलीगाँठा भन्छौँ होइन, गोलीगाँठोदेखि माथि पुरै खुट्टा काम नलाग्ने भएमा, एउटा वा दुवै खुट्टाको गोलीगाँठोदेखि देखि माथि पुरै खुट्टा काम नलाग्ने भएमा है, खुट्टा गुम्यो भने पनि, हात गुम्यो भने पनि, पूर्ण रूपले अशक्त भयो, नसक्ने भयो, अपाङ्गै भयो कुनै प्यारालाइसिसको कारणले अन्य कारणले भने पनि हैन। अनि लास्टमा दुवै आँखाको दृष्टि गुमेमा, आँखा देख्न नसक्ने भयो भने क्या, दुवै आँखाको दृष्टि गुमेमा, यो पाँचवटा अवस्था देखियो भने बिमा बापतको रकम के गर्छ? भुक्तानी दिन्छ। ल अब बिमा सम्बन्धी महत्त्वपूर्ण व्यवस्थाहरू पढाउँदैछु मैले। यसमा भोलि अब प्रिमियमको कुराहरू र बाँकी बिमा शुल्क सम्बन्धीका व्यवस्थाहरू छन्, विभिन्न बिमा योग्य उमेरहरू छन्। यिनी कुरा सायद भोलि सकेर म कृषि ऋणमा प्रवेश गर्नेछु। बिमा अलि लामो च्याप्टर पनि छ, अलि महत्त्वपूर्ण पनि छ, एकदमै यो चेन्ज पनि भइराख्ने छ कि यो कति बेला कुन बिमा लेखको व्यवस्था चेन्ज हुन्छ थाहै हुँदैन। यसलाई चाहिँ चेन्ज भएको व्यवस्थासहित पनि हेर्नुपर्ने हुन्छ। त्यसो भएर भुक्तानी भनेको के हो लेख्नुभयो। भुक्तानी भनेको के हो? भुक्तानी भनेको पैसा पाउने के, सजिलो भाषामा भन्दा पैसा पाउने, रकम प्राप्त गर्ने है, त्यसलाई भुक्तानी भन्छ क्या। जस्तो तपाईलाई कसैले दिनुपर्ने रकम दियो भने तपाईलाई भुक्तानी भयो भन्ने बुझियो क्या। जस्तो तपाईँ भोलि जागिरी खानुभयो, महिना पुग्यो भने तपाईँको खातामा तलब आउँछ, तलब भुक्तानी भयो भन्ने बुझिन्छ कि कार्यालयले तलब भुक्तानी गर्यो, तपाईँलाई दिनुपर्ने तलब बापतको रकम जति हो त्यो कार्यालयले तपाईँलाई दियो, अब रकम भुक्तानी भयो, त्यसलाई चाहिँ प्राप्त भएको रकमलाई भुक्तानी भनिन्छ क्या। कसैलाई लिने कसैले दिने त्यो कार्य हुन्छ, त्यसलाई भुक्तानी भन्छ। यस्ता शब्दहरू अलि अप्ठ्यारो लाग्छ याद गर्नुलाई, नेपाली शब्दहरू कहिलेकाहीँ हामी अलि प्रयोग नगरेका कारणले पनि अप्ठ्यारो लाग्छ। त्यस्तो बुझ्नु भएन भने सोद्धा हुन्छ है। जस्तो अहिले सोध्नुभयो नि सन्तोषजीले होइन, यस्तो कहिलेकाहीँ ओहो यो शब्द बुझिनँ, सोद्धाखेरि के लाज हुने हो कि भने त्यो लाजको शब्दले यहाँ कुनै शब्दलाई नबुझिकन राख्दा चाहिँ तपाईँहरूलाई नै अप्ठ्यारो हुन्छ। त्यसो भएर कुरा सोध्नु होला है, सोद्धाखेरि केही फरक पर्दैन। पढ्ने बेलाको कुराहरू कुनै व्यवस्था बुझिएन भने पहिले राम्रोसँग हेर्ने, बुझिएन भने पनि त्यही बेला सोध्ने है। त्यो सोद्धा केही अनर्थ हुँदैन। कहिलेकाहीँ चाहिँ मलाई अलिकति नरमाइलो लाग्ने, पटक पटक भनिरहेको कुरा एकदमै दोहोऱ्याइ तेह्र्याइ त्यही कुरालाई एकदमै डिस्क्राइब गरिरहेको कुरा पनि बुझ्नुहुन्न, अलिकति खल्लो लागिरहेको हुन्छ। तर पढाउँदै जाँदा त यिनी शब्दहरू नबुझिन पनि त सक्छ नि होइन, त्यस्तोमा चाहिँ अन्यथा हुँदैन, सोध्नु होला है। ल धन्यवाद, मैले आजको क्लास यति गरेँ, तपाईँहरूलाई चाहिँ क्लासमा जोडिनु भयो यसको लागि धन्यवाद भन्छु। एकपटक स्लाइड सेयर गरिदिन्छु, स्लाइड हेर्नु होला, छुटेको कुनै छ भने स्क्रिनसट गरिहाल्नु होला, फेरि दोहोऱ्याएर स्लाइड देखाइँदैन। बाँकी कन्टिन्यू पढ्दै जाउँला है। ल म एक नम्बर स्लाइडदेखि सुरुदेखि हामी बिमा सम्बन्धी व्यवस्थाको आज दोस्रो दिनमा छौँ। त्यसो भएर बिचैबाट हामी बिमा सम्बन्धी व्यवस्था भनेर लेख्यौँ। यसमा चाहिँ मैले प्राविधिकले गर्ने कार्यहरू भनेर पढाएको थिएँ, त्यसो भएर प्राविधिककै त्यहीबाट यो चाहिँ के भएको छ, सुरु भएको छ। तर भनेर लेख्दैछु, त्योभन्दा अगाडि कार्यहरू तिनवटा कार्य तोकिएका लेख्नु भएको थियो। तर बिमाको तलबी कर्मचारीको रूपमा काम गर्ने प्राविधिकले माथि उल्लेखित काम गरे बापत पारिश्रमिक 5% रकम छुट्टै प्राप्त गर्ने छैन भन्ने थियो। त्यसो कमिसन भनेको के हो, कमिसनको कुरा थिए पहिलो नम्बर स्लाइड। यो दोस्रो नम्बर स्लाइड हो, यो तेस्रो नम्बर स्लाइड, यो चौथो नम्बर स्लाइड, यो पाँचौँ नम्बर स्लाइड हो, यो छैठौँ नम्बर स्लाइड हो भने यो सातौँ नम्बर स्लाइड हो है। ल।
ल हस्, धन्यवाद यहाँहरू सबैजनालाई क्लासमा जोडिनु भयो, विशेष धन्यवाद दिँदै म पनि क्लासबाट छुट्टिन्छु। सबैजना साथीहरूलाई शुभ दिन।